नमस्कार सबैजनालाई, मेरो नाम प्रकाश भण्डारी। आज म तपाईहरुलाई एउटा कोरियन छङ्गो फर्स्ट युनिटको छङ्गोको बारेमा चाहिँ नि केही कुरा र मैले सिकेको र केही तिमीहरूको लागि सहजताको लागि चाहिँ नि केही कुरा भन्न गइरहेको छु। र त्यो च्याप्टर 1 को चाहिँ नि छङ्गो मुनालाई चाहिँ नि मैले व्हाइट बोर्डमा एकैचोटि नअट्ने भएर मैले बुकबाट नै तिमीहरूलाई चाहिँ पढाउने प्रयत्न गरेको छु। कृपया केही गल्ती भए माफी पाऊँ। र ल अब चाहिँ नि च्याप्टरबाटै स्टार्ट गरौँ। फर्स्ट च्याप्टर छ हाङ्गुगे इन्सा एजल, कोरियाको अभिवादन गर्ने तरिका। यो कोरियाको अभिवादन, इन्सा भनेको अभिवादन, एजल भनेको मर्यादा, तरिका, जे भन्दा पनि भयो। अनि यसको चाहिँ नि मैले यहाँ लेखेको छु मान छङ्गो मुनुवा मात्र, छङ्गो मुनुवा मात्र भन्न खोजेको, च्याप्टर 1 को छङ्गो मुनुवा मात्र भन्न खोजेको हो। ल अब चाहिँ नि स्टार्ट गरौँ। म बुक समातेर गर्छु है त। आफ्नो बुकमा हेर्दै गर्नु होला, म यहाँबाट पढ्छु र कतिसम्मको बुझिन्छ, नेपालीमा बुझे पनि फाइदा नै हुने, लस हुँदैन है। ल अब चाहिँ नि सुरु गरौँ। हाङ्गुगे इन्सा एजल, कोरियाको अभिवादनको मर्यादा। इन्सा भनेको अभिवादन, एजल भनेको मर्यादा, हाङ्गुक भनेको कोरिया, ए भनेको को भन्ने अर्थ दिन्छ। ल हाङ्गुगे इन्सा एजल भनेको कोरियाको अभिवादनको मर्यादा। त्यो हाम्रो चाहिँ नि छङ्गोको टपिक रहेको छ है। ल अब चाहिँ नि हामी अगाडि बढौँ। हाङ्गुगेसनन सांगे तारा इन्साहानन फाङ्सिगी थारुम्निदा। कोरियामा चाहिँ अर्काको अनुसार अभिवादन गर्ने तरिका थारुम्निदा भनेको फरक हुन्छ। यसले भन्न खोजेको, यो सेन्टेन्सले भन्न खोजेको के हो भनेपछि कोरियामा चाहिँ नि अर्को पक्षलाई चाहिँ नि अभिवादन गर्ने तरिका चाहिँ नि अरू मान्छेलाई चाहिँ नि अभिवादन गर्ने तरिका चाहिँ नि के हुन्छ, फरक हुन्छ भन्नु खोजेको। छासिनबोदा नाइगा मानगना छिउइगा नोखुन सारामेगेनन आन्याङ हासेयो। यसले के भन्छ, छासिनबोदा भनेको आफूभन्दा, नाइगा मानगना उमेरमा धेरै अथवा छिउइगा नोखुन भनेको पदमा उच्च, पदमा उच्च हुन्छ, सिनियर भन्नु खोजे, छिउइगा नोखुन पदमा उच्च भएका साराम एगेनन मान्छेलाई चाहिँ आन्याङ हाँसियो भन्छन्, आन्याङ हाँसियो भन्छन्। के के अरे, आफूभन्दा उमेरमा धेरै भएका र अर्को पदमा चाहिँ नि उच्च भएका, सिनियर भएका मान्छेलाई चाहिँ नि के भन्छन् रे, आन्याङ हाँसियो भन्छन्। तोनन साथै आन्याङ हाँसुम्निका, यो निका उनिका भन्ने कुरा चाहिँ नि क्वेसन गर्दाखेरि प्रयोग हुन्छ, त्यही भएर चाहिँ नि आन्याङ हाँसुम्निका भन्ने कुरा यो आदरार्थी शब्दमा चाहिँ नि प्रयोग हुन्छ। यसलाई चाहिँ नि छन्देतमाल भन्छ। तोनन साथै आन्याङ हाँसुम्निका रागो मारहाम्य खोगेरुल सोगिगना हरिरुल खुब्य इन्सा हाम्निदा। साथै आन्याङ हाँसुम्निका भनेर, रागो भनेको भनेर, रागो इरागो, रागो इरागो नाउनमा लाग्छ, नाउन प्लस रागो इरागो भनेको भनेर भन्नु, केही कुरा भनेर यसरी भन्ने अर्थ दिन्छ। मारहाय भनेको भन्ने, भन्यो भने खोगेरुल, खोगे भनेको शिर, टाउको, टाउकोलाई सोगिगना भनेको झुकाएर, झुकाएर अथवा हरिरुल खुब्य भनेको कम्मरलाई झुकाएर बङ्गाएर इन्सा हामीले अभिवादन गरिन्छ। जस्तै मैले भन्नु खोजेको यसरी भयो होइन, हामी उभिया छौँ भनेपछि यो उभिएको अनुसार चाहिँ के छ भने अब मैले अभिवादन गर्नु पऱ्यो कसैलाई भनेपछि के गर्नु पऱ्यो, आन्याङ हाँसुम्निका भन्नु पऱ्यो, कम्मरलाई अलिक झुकाउनु पऱ्यो अनि शिरलाई पनि अलिकति झुकाउनु पऱ्यो। यो चाहिँ नि के भयो, जस्तै अझ गरेँ मैले आन्याङ हाँसुम्निका, ठिक छ, यही तरिकाले है, यसरी चाहिँ नि गर्छन् भन्यो। अर्को सेन्टेन्स छ। सेन्टेन्सलाई कोरियनमा चाहिने फुल भन्छ, हरफ भन्छ। खोगेरुल सुगिगना हरिरुल खुबिनन खसुन साङदेबाङे थ्यान छोङ्ग्यङुल नाथा नेनन छेसु छ इम्निदा। यसले भन्ने खोजे अब के छ भनेपछि खोगेरुल सोगिगना शिरलाई झुकाउने अथवा हरिरुल खुबिनन भनेको कम्मरलाई झुकाउने कुरा चाहिने, खत भनेको खत खे भनेको चाहिने कुरा हुन्छ। खुफीगना भनेको यसलाई यो कम्मरलाई झुकाउने कुरा र टाउकोलाई झुकाउने कुरा चाहिने अर्को पक्षको बारेमा। छोङ्ग्यङ उल नाथा नेनन भनेको छोङ्ग्यङ भनेको सम्मान, जसरी हामीले कसैलाई हात जोडेर सम्मान गर्छौँ भने कोरियामा चाहिँ के हुन्छ, अलि झुकेर टाउको झुकाएर र कम्मरलाई पनि अलि बङ्गाए जस्तो गरेर सम्मान गर्छौँ। यसलाई चाहिँ छोङ्ग्यङ भनेको सम्मान हुन्छ है त। छोङ्ग्यङुल नाथा नेनन भनेको सम्मानलाई छेसु छ इम्निदा भनेको देखाउने प्रतीक गर्छ, यसले चाहिँ सङ्केत गर्छ, इसारा हो। यो भनेको के हो रे, एउटा इसारा हो। जसरी हामीले यसरी गर्छौँ नि त, नमस्कार भन्छौँ नि त, अलिकति झुक्छौँ हामी पनि, तर कोरियामा चाहिँ हात नजोडेर चाहिँ के गर्दो रहेछन्, टाउकोलाई अलि घुमाउने र कम्मरलाई पनि अलि झुकाएर मजाले आन्याङहासियो भन्छन्, बुझ्यो? यसरी गर्छन्। अनि यो भनेको के रहेछ भनेपछि एकअर्कालाई सम्मान गर्ने हिसाबले चाहिँ नि देखाउने एउटा सङ्केत हो। यति हो अहिलेसम्म पढेको हामीले। ल अर्को हेरौँ। हानफ्यान अर्कोपट्टि छासिनबोदा नाइगा आफूभन्दा उमेरमा अरिगना अरिनी अनि आई आगी भनेको बच्चा हुन्छ, यहाँ उमेरमा सानो हुन्छ, बालक हुन्छ। हानफ्यान अर्कोपट्टि छासिनबोदा आफूभन्दा नाइगना उमेरमा साना छिनान सारामेगे घनिष्ठ मान्छेलाई, आफूभन्दा उमेरमा साना र घनिष्ठ मान्छे, जसरी आफ्नो साथीहरू हुन्छ अनि भाइहरू हुन्छन्, बहिनीहरू हुन्छन् त उनीहरूलाई चाहिँ हामीले के भन्छौँ, अब त्यो हेर्न बाँकी छ। हानफ्यान छासिनबोदा नाइगा हरिगना छिनान सारामेगे अर्कोपट्टि चाहिँ आफूभन्दा उमेरमा साना र घनिष्ठ मान्छेलाई चाहिँ आन्याङ, आन्याङ इरागो, मैले भनेको थिएँ अगाडि, रागो इरागो भनेको नाउनु पर्यो भन्ने कुरा हो, भनेर भन्नु भन्ने कुरा चाहिँ नि अर्थ दिन्छ। आन्याङ भनेर मारहाम्य हान सोनुल खाब्यके थुलगना हुन्दुल फाङ्गाउमुल नाथा नेम्निदा भन्न खोजे। अर्कोपट्टि आफूभन्दा उमेरमा साना र घनिष्ठ मान्छेलाई आन्याङ भन्छन् रे, आन्याङ भनेर भन्छन्। र हान सोन भनेको एक हातद्वारा, एक हातलाई खाब्यके भनेको हलुङ्गो हुने गरेर, एक हातद्वारा हलुङ्गो हुने गरेर थुलगना उचालेर, उचाल्ने अथवा हुन्दुल भनेको हुन्दुल्दा भनेको हल्लाउनु, हेलो हाई भने जस्तै त्यस्तै चाहिँ नि कोरियामा चाहिँ नि के भन्छ, आन्याङ भन्ने भयो। आन्याङ भनेको हेलो हाई भने जस्तै भयो। कसलाई भन्ने त्यस्तो कुरा, जसलाई चाहिँ नि उमेरमा सानो अर्को घनिष्ठ मान्छेलाई चाहिँ नि आन्याङ भनेर चाहिँ नि भन्दा रहेछन् भन्ने कुरा। अनि अर्को चाहिँ नि फाङ्गाप्ता भनेको खुसी हुने, फाङ्गा उम भनेको चाहिँ नि खुसीलाई चाहिँ नि नाथा निम्दा भनेर देखाउँछन् अथवा व्यक्त गर्छन् भन्नु खोजेको, बुझ्यो होला होइन? अहिलेसम्म हामीले पढेको कुरा के छ भनेपछि नेपालीमा बुझौँ। सबभन्दा पहिले चाहिँ कोरियामा चाहिँ अर्को पक्षलाई चाहिँ नि के गर्छन्, अभिवादन गर्छन्, अभिवादन गर्छन्। यसको पनि एउटा तरिका हुन्छ, यही तरिका अनुसार जान्छौँ हामी। आफूभन्दा ठुला मान्छेलाई चाहिँ नि हामी आफूभन्दा ठुला मान्छेलाई र सिनियरलाई चाहिँ नि पदमा हुन्छ नि, पद हुन्छ, जसरी कोही हेड सर हुन्छन्, कोही भाइस प्रिन्सिपल हुन्छन्, त्योभन्दा सानो हुन्छ। सानाले ठुलोलाई के गर्ने, ठुलाले सानोलाई के गर्ने भन्ने कुरा हो, खासमा रिलेसनको कुरा हो यो, अनि आदर सम्मानको कुरा हो। त्यही भएर चाहिँ नि सानो मान्छेले चाहिँ नि ठुलो मान्छेलाई कसरी रेस्पेक्ट गर्ने र अनि सानो मान्छे भयो भने ठुलो मान्छेले कसरी आदर माया गर्ने भन्ने कुरा यो च्याप्टरमा 정보 문화मा चाहिँ नि देखाउन खोजिएको हो। अनि आफूभन्दा उमेरमा धेरै भएको र उमेर धेरै भएको अरू मान्छेलाई चाहिँ नि अनि पदमा चाहिँ नि उच्च भएकोलाई चाहिँ नि आन्याङ हाँसियो, साथै आन्याङ हाँसिमनिका भन्छन्। र शिरलाई चाहिँ नि झुकाएर, कम्मरलाई चाहिँ नि बङ्गाएर अभिवादन गर्छन्। त्यसपछि यो चाहिँ नि हाम्रो सम्मानको कुरा हो, सम्मानलाई देखाउने कुरा हो। त्यसपछि अर्को हामीले के पढ्यौँ, आफूभन्दा उमेरमा साना र घनिष्ठ मान्छेलाई चाहिँ नि हामीले के गर्नुपर्छ अरे, आन्याङ गर्नुपर्छ। आन्याङ गर्दाखेरि कसरी गर्ने, एक हातलाई हल्लाएर हल्को बनाएर चाहिँ नि खुसीलाई चाहिँ नि व्यक्त गर्ने। आन्याङ हाँसिमनिका भन्दा पनि आन्याङ भन्ने, आन्याङ मात्र भन्ने। आन्याङ कसलाई भन्ने, घनिष्ठ र आफूभन्दा जुनियरलाई, सानालाई है त। यति कुरा हामीले पढ्यौँ। ल अर्को अगाडि बढौँ। आन्याङ हाँसियो, आन्याङ हाँसिमनिका, आन्याङ चाहिँ, यो तिनवटा कुरा चाहिँ इन्सा हानन अभिवादन गर्ने, हानन नन भन्ने कुरा चाहिँ नि ने अर्थ दिन्छ है त। इन्सा हानन अभिवादन गर्ने, सिगाने समयमा, सिगाने साङवान अप्सी समयको मतलब नगरी, साङवान अप्सी भने साङवान भनेको मतलब, अप्सी भनेको सरोकार नगरी भन्न खोज्या, मतलब नगरी भन्न खोज्या। आछिम छमसिम छनेक अन्जेदुन्जी सायङ हाल्सु सुनिदा भन्न खोजेको बिहान बेलुका दिउँसो जुनसुकै समयमा, आछिम भनेको बिहान, छमसिम भनेको दिउँसो, छनेक भनेको साँझ, जहिलेसुकै चाहिँ नि हामीले के गर्नुपर्छ, प्रयोग गर्न सकिन्छ भन्न खोजेको यसलाई। यसको लागि चाहिँ टाइम चाहिने केही फिक्स छैन। यति कुरा यसमा बुझ्यौँ यो प्याराग्राफ। आन्याङ हाँसियो, आन्याङ हाँसिमनिका, आन्याङ चाहिँ अभिवादन गर्ने समयमा समयको मतलब नगरी, सरोकार नगरी बिहान बेलुका र दिउँसोमा चाहिने जहिलेसुकै चाहिने मान्छेलाई चाहिने प्रयोग गर्न सकिन्छ। यो प्याराग्राफ यति भयो। ल अब अगाडि बढौँ है त। खोङजगिन भनेको, खोङजग भनेको औपचारिक, औपचारिकतामा चाहिँ नि साङवाङ एसनन औपचारिकको अवस्थामा चाहिँ छुरो आक्सुरुल हाय हाम्य, छुरो आक्सुरुल हाम्य इन्सा हामीदा। औपचारिक अवस्थामा चाहिँ छुरो भनेको प्राय, आक्सुरुल हाम्य भनेको आक्सु भनेको हात मिलायो भने, मिलाएर पनि इन्सा हामीदा भनेको अभिवादन गरिन्छ, हात मिलाएर पनि अभिवादन गरिन्छ। छासिन बोदा आफूभन्दा, छासिन भनेको आफू, बोदा भनेको भन्दा, नाउन प्लस बोदा भनेको भन्दा हुन्छ है त। नाउन प्लस बोदा भनेको यति कुरा पनि सिकिराखौँ। नाउन प्लस बोदा, बोदा बोदा भनेको भन्दा हुन्छ। यसको मसिनो ठिक छ ल, ठिक छ। नाउन प्लस बोदा भनेको चाहिँ नि भन्दा हुन्छ भन्ने कुरा बुझौँ, पढेको मान्छेलाई थाहा भइहाल्छ। थामान तथापि छासिन बोदा आफूभन्दा नाइगा होलसिन भनेको उमेरमा धेरै, होलसिन भनेको धेरै, मानगना धेरै भएको अथवा छिउइगा नोपुन सारामेगे इन्सा हाल्ते नन वेनसोन रो भन्न खोजेको तथापि, थामान भने तथापि, छासिन बोदा नाइगा आफूभन्दा उमेरमा होलसिन ज्यादै, धेरै ज्यादै, मानगना धेरै, छिउइगा नोपुन भनेको पदमा उच्च भएको, सारामेगी इन्सा हाल्ते भनेको मान्छेलाई अभिवादन गर्ने बेलामा चाहिँ वेनसोन उरो भनेको बायाँ हातद्वारा, रो उरो भनेको द्वारा तिर लेबाट हुन्छ भने नाउन प्लस रो उरो, नाउन प्लस रो उरो भनेको चाहिँ नि तिरबाट लेद्वारा लाई हुन्छ। त्यही भएर चाहिँ नि हाम्रो के भयो अब इन्सा हाल्ते लते उल्टे भनेको चाहिँ नि हाम्रो बेलामा हुन्छ। त्यही भएर सारामेगे इन्सा हाल्तेनन् भनेको मान्छेलाई चाहिँ नि अभिवादन गर्ने बेलामा चाहिँ वेन्सोरुनो भनेको बायाँ हातद्वारा, ओरुन फाल इना भनेको दायाँ हात, दायाँ हातको कुइनो, यो भनेको फाल भनेको कुइनो है त, दायाँ हातको कुइनो, इना भनेको वा, ओरुन सोनुल फाच्छिगो आक्सुरुल हानन खसी एउई इम्निदा। यो भन्न खोजेको दायाँ हात यो बायाँ हातद्वारा दायाँ हातको कुइनोलाई पाछुको भनेको टेको दिएर हात मिलाउने कुरा चाहिँ नि एउई इम्निदा भनेको मर्यादा हो भन्न खोजेको यस्तो हो। यसले भन्न खोजेको के हो भनेपछि, बायाँ हातद्वारा दायाँ हातलाई चाहिँ नि यसरी टेको दिएर हामी हात मिलाउँछौँ नि कसैसँग, सिनियर मान्छेहरूसँग मिलाउँदाखेरि एउटा यो मर्यादा हो। मर्यादालाई चाहिँ नि हामीले के गर्नु पर्यो, अब मजाले मेन्टेन गर्ने हिसाबले चाहिँ के गर्नु, सम्मान गर्ने हिसाबले चाहिँ नि हामीले यसरी मजाले दायाँ हातलाई बायाँ हातले टेको दिएर, यसरी टेको दिएर, कुइनोमा टेको दिएर यसरी सम्मान गर्छौँ नि, हामीले पनि गर्छौँ यो कुरा। र कोरियामा पनि नेपालमा पनि सेम सेम छ यो। तर आन्याङ हाँसियो भन्दाखेरि चाहिँ नि नमस्कार भन्दाखेरि यसरी गर्दैनन्, अलि झुकेर शिरलाई तल झुकाएर र कम्मरलाई अलि बङ्ग्याएर चाहिँ नि आन्याङ हाँसिनिका भनेर चाहिँ नि भन्छन्। आजको हाम्रो छङ्गो मुनुवा कस्तो लाग्यो? केही सुझाव सल्लाह छ भने प्रतिक्रिया दिन सक्नुहुन्छ। र आज डे 1 मात्र भएकोले छङ्गो मुनुवा यति ल्याए, भोलि चाहिँ डे 2 च्याप्टर 2 को छङ्गो मुनुवा आउनेछ। र केही सल्लाह सुझाव भए कमेन्ट मार्फत सुझाव दिनुहोला। अहिलेलाई यति नै।